निस्वार्थ माया चाहिँ आमामा हुन्छ है। आफू बिरामी भए पनि मेरो सन्तानलाई के होला भन्ने पिर के।
के अरे मैले आमालाई भगवान्भन्दा माथि राख्न मिल्थ्यो भने राख्थेँ सर। किनभने कस्तो अहिलेको दौडधुपले अलिकति फिजिकल्ली अलिकति म पनि विक भएको हिसाबले पनि जस्तो मम्मी त आफै सक्नु भएको छैन नि त। अब तैपनि मेरो छेउमा अब के भयो, अब के अरे म बिच गाह्रो हुँदाखेरि मलाई आफैलाई कसले लैजाने जस्तो अवस्थामा हुँदाखेरि म लैजान्छु हस्पिटल भन्नुहुन्छ कि। आमाको माया त्यस्तो हुन्छ। आमाको माया यति निस्वार्थ हुन्छ नि, संसारमा निस्वार्थ माया भनेकै आमाको, बाँकी सबै संसारै स्वार्थी हो। संसार एकातिर आमा एकातिर जस्तो लाग्छ कि सर। नि आमाको माया भनेको चाहिँ कस्तो हुन्छ नि, त्यो चाहे जोसुकै आउन् कि त्यो आमाभन्दा माथि जान सक्दै सक्दैनन् कि, कुनै पनि हालतमा सक्दैनन् कि। बाबा र आमा भने चाहिँ त्यो न पैसाले किनेर किनिने वस्तु पनि होइन कि। सिङ्गो भगवान् त हुनुहुन्छ या हुनुहुन्न, भगवान्प्रति आस्था त छ, तर भगवान्भन्दा माथि आमा बाबा। संसार देखाउने पहिला त आमाले हो नि त यो संसारमा ल्याउनु भएको। त्यो संसार देखाउने आमा हो भनेपछि आमाभन्दा ठुलो त के हुनसक्छ र जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो नि हुन्छ र जस्तो लाग्छ।
फेरि हामी कहिलेकाहीँ बाबाको त्याग बिर्सिन्छौँ क्या।
बाबाको लागि तारिफ गरिएन, कुनै किताब छापिएन है। बाबा भने त बाबा हो। किनभने बाबा कस्तो हुन्छ भने आमाले चिनाएको बाबा हो के सर। बाबा विश्वास हो के, आमाले चिनाएको बाबा हो नि त। अब बाबा पनि सबैको असलै हुन्छ भन्ने छैन नि त।
छैन।
बाबा कस्तो हुन त आमाको पनि अहिले त पछिल्लो समय आमा पनि यस्ता हुन्छन् उस्ता हुन्छन् भन्छन्, तर मेरो लागि मान्छेले थाहा छैन आमा सबैको प्यारो हुन्छन् सर, आमा सबैको प्यारो हुन्छन्, तर मेरो आमा मलाई विशेष लाग्छ कि सायद आफ्नो सबै सुख त्यागेको भएर होला मेरी आमा सर्वश्रेष्ठ लाग्छ कि मलाई चाहिँ।
पक्कै पनि ए आमा ए बाबा त्यो शब्द हो जसले चाहिँ आफ्नो हरेक सपना हरेक आफ्नो इच्छा मार्छन् रे क्या हाम्रो लागि, सन्तानको लागि होइन।
एकदम एकदम।
आफूलाई कति चिज खान मन लाग्छ अरे, तर यो त मेरो छोराछोरीलाई लगिदियो भने उनीहरू खुसी हुन्छ नि।
हो नि,
कति राम्रो लुगा आफूलाई लगाउनु मन लाग्छ अरे, यो लुगाले मैले लगेँ भने मेरो सन्तानको शरीर त ढाकिन्छ नि, त्यो फिलिङ्स आउँछ अरे, त्यो भावना आउँछ अरे मनमा।
छोराछोरीले लगाइदिएपछि त्यसै आफूले लाए जस्तो हुन्छ। अनि छोराछोरीले टन्न खाइदियो भने आफैले खाए जस्तो हुन्छ, आफै अघाएको जस्तो हुन्छ कि ढुक्क हुन्छ।
त्यति महान हुन्छन् है आमा बाबा भन्ने शब्द।
अब महानै हुन पऱ्यो कि अब भित्र आत्मैबाट अब बच्चाहरू अब यता यता छन्, भोकाउँदै कतै जान्छन् कि भन्न पऱ्यो। अनि तिनलाई टन्न खुवाइदिँदाखेरि आनन्द आउने।
जीवनमा आफ्नो इच्छाहरू मार्नु पर्यो।
पऱ्यो, किन नपर्नु, कसैले खान दियो भने छोराछोरी छन् नि भन्नु पऱ्यो। लाउने बेलामा पनि पहिला छोराछोरीलाई ढाकेर बल्ल आफूले लाउनु पऱ्यो। छोराछोरी भद्रङ्ग र भुद्रुङ हुने, आफूले राम्रो बनाएर काम छैन। त्यो कसैले पनि स्याबास पनि दिँदैन कि। पहिला आफ्नो सन्तान राम्रो बनाएपछि अनि बल्ल आफूलाई पनि आनन्द आउँछ, लाए झैँ हुन्छ कि, राम्रै बन्न पनि पर्दैन।
एउटा आमा कुन बेला एकदम खुसी हुन्छन्?
खुसी हुने भनेकै आमाको लागि छोराछोरीलाई टन्न खुवाइदिँदा उनीहरू आनन्द खुसी अघाएपछि त खुसी हुन्छन्, त्यति बेला आनन्द आउँछ कि।
छोराछोरीले राम्रो कमायो भन्दा पनि छोराछोरीले राम्रो शिक्षा पायो भने आमा खुसी हुन्छन् हो।
शिक्षा पनि हो। अब स्कुलमा जाँदाखेरि तेरो छोरी फर्स्ट भई सेकेन्ड भई भन्छन् है, अनि त्यसै गर्व लाग्ने कि आफै आफै फर्स्ट सेकेन्ड भए झैँ हुन्छ कि। त्यो ठाउँमा तेरो छोरी अगतिली छ भनेर भनिदिए कस्तो हुन्थ्यो, तेरो छोरी सेकेन्ड भई फर्स्ट भई, अब कुनै फर्स्ट सेकेन्ड हुन नसके पनि भइदिए कस्तो हुन्थ्यो होला, मेरो छोरो असल भइदिए हुन्थ्यो, मेरो छोरो धेरै पढिदिए हुन्थ्यो अरूभन्दा महान बनाउन पाए कस्तो हुन्थ्यो होला
एउटा आमाको सपना।
भन्ने भित्र आत्मामा चाहिँ हुन्छ क्या। अरूको यस्तो गऱ्यो भन्दा मेरो पनि बनाउन पाए हुन्थ्यो, कसरी बनाउने होला, कसरी गर्ने होला।
आफ्नो खुसीभन्दा सन्तानको खुसी जरुरी हो।
जरुरी त आफ्नो खुसी त थाहै भएन क्या।
कहिले बुढेसकाल लाग्यो भनेर।
यता एउटाले एक थोक भन्छ, अर्काले अर्को थोक भन्छ, अर्काले त्यसै खुसी त्यत्तिकै दिन बितेको थाहा भएन। यताबाट मम्मी भन्छ, मम्मी भनेको शब्द पनि प्यारो लाग्छ नि।